आजकल त चुनाव भनेकै पैसा हो।
यो घर छ बेचेर तिमी नेतृत्व गर, राजनीति गर भनेर पैसा दिन्छन् र
घर घरमा महिलाहरूले पनि हामीले सपोर्ट गरोस् भने हामीले पैसा खर्च गर्नु पर्दैन।
पुरुषले जहाँ भन्छन् त्यहीँ भोट हाल्छन्। कसरी महिलाको नेतृत्व हुन्छ त?
जो महिलाहरू अब पुरुषमाथि निर्भर छ, मेरो गार्जियनले जे भन्छ त्यही गर्छु, किनभने उनीहरूको गार्जियनै उनीहरूको जीवन हो। त्यस्तो महिलाहरूलाई त आज पनि भनेर तपाईँले भोट लिन सक्नु हुँदैन, किनभने उनीहरूको गार्जियनले उनीहरूलाई कमान्ड दिएका हुन्छन्।
अनि कसरी महिलाको नेतृत्व ल्याउने त?
अभियान चलाउनुपर्छ, महिलाहरूलाई जागृत गर्नुपर्छ।
तपाईँले गठबन्धनलाई चाहिँ कसरी लिनुभएको छ?
महिलाहरूको हक अधिकार हनन गर्नु, छिन्नु, यो एउटा खेल हो।
बाधाहरू चाहिँ कस्ता कस्ता आउने रहेछन्?
महिला हो गर्न सक्दैन भनेर पुरुषहरूलाई लाग्छ कि।
नमस्कार म्याम,
नमस्ते, सन्चै हो।
सन्चै हुनुहुन्छ? केमा व्यस्त हुनुहुन्छ आजकल?
आफ्नो अब महिला नेतृत्व र हाम्रो अब समाजसेवा गरिरहेको छु अहिले।
हामी तपाईँको परिचयबाट सुरुवात गरौँ न यो संवादलाई।
नमस्ते, म रमिता माया गुप्ता, वडा नम्बर 6बाट।
तपाईँको बाल्य अवस्था कस्तो थियो, कहाँ जन्मिनु भयो, के छ,
म गवाबाट बिलोङ गर्छु। मेरो माइती गवा हो, गवा वार्ड नम्बर 8मा। अनि मेरो चाहिँ बाल्यकाल त्यहीबाट भएको।
अनि बिहा कहाँ भयो?
मेरो बिहा 6 नम्बर वार्ड, वीरगञ्ज महानगरपालिका 6 नम्बर वार्ड माइस्थानमा मेन रोडमा भएको हो।
ए, गौवाको छोरी माइस्थानको बुहारी, कस्तो मजाको कम्बिनेसन मिलेको छ है।
हजुर
जन्म थलोमै कर्म थलो बनाउन सक्नु त छोरीको लागि धेरै राम्रो ठाउँ हो नि त, राम्रो अपर्च्युनिटी पनि हो हैन।
हजुर हो,
कति टाढा जान्छन् हैन, हाम्रो रोटी र बेटीको सम्बन्ध छ, आफ्नो देशै छोडेर जानुपर्ने अवस्था छ कतिपय दिदीबहिनीहरूलाई।
हजुर हजुर
तपाईँले त आफ्नो जन्मेको थलो पनि छोड्नु परेन।
हजुर।
यसलाई तपाईँले अवसर लिनुभयो कि अवसर मान्नुभयो कि चुनौती के छ? नजिकै बिहे हुँदा चाहिँ के अप्ठ्यारो हुँदो रहेछ?
अब नजिकको बिहा हुँदाखेरि अप्ठ्यारो केही छैन। म त यही भन्छु, जतिसुकै होस् छोरीहरूलाई टाढा नपठाउनुहोस्। किनभने अब छोरी भनेको मान्छेहरूले के भन्छ, बिहा गर्नलाई ए जहाँ पनि पायो भने राम्रो पायो भनेर अब विदेशै पठाइदिनु, इन्डिया पठाइदिनु, तपाईँको अरू टाढा टाढा गएर बिहा गरिदिनु भनेर। मेरो आमा बाउको सोच थिएन त्यस्तो। मेरो आमा बाउले मेरो छोरी म नजिकै भएपछि पछि गएर मेरो छोरीलाई म हेर्न पनि सकौँ, छोरीसँग भेट गर्न पनि सकौँ भने मेरो माया, मेरो आमा बुवाको एउटा चाहिँ सोच कि मेरो छोरी राम्रो घरमा जाओस् भनेर, अनि वीरगन्जमा नै बसोस् भनेर। अब उसको चाहिँ हाम्रो रहनसहन, बस्ने व्यवहार, मेरो चाहिँ अब चाहना कि मेरो छोरी चाहिँ अब सहरमा बसेको बच्चा अब उता गरेर लगेपछि फेरि गाह्रो होला, नबस्ला, पछि उसको जिन्दगी खराब होला। मेरो चाहिँ चाहना अनुसार मेरो बुवा आमाले मेरो बिहाको 22 वर्ष भइसक्यो। 22 वर्ष अगाडि मेरो बुवा आमाले एकदम हुन्छ नि, जसरी मेरो छोरी कुनै अब भेडा बाख्रा होइन भनेर यो सोचको भनेर मेरो छोरीले के राम्रो हुन्छ भनेर त्यो सोचले मेरो बिहा यहीँ नजदिकमा नै गर्नुभयो कि मेरो छोरी चाहिँ अब खुलेर जियोस्, राम्रो फ्यामिलीमा जाओस्, पढोस्, अहिले पढे छैन भने पनि अगाडि पढाओस्, सोच राम्रो भएको घरमा मेरो बिहा गर्नको लागि उहाँले मलाई अब खुलाएर म जिउँ, बाँच्न सकूँ, मेरो जुन इच्छा होस् मेरो ससुरालको मान्छेहरूले मेरो पुरा गरोस् भनेर त्यो सोचले मलाई यहाँ वीरगन्जमा बिहा गर्नुभयो उहाँले। किनभने म अब पहिलादेखि नै मलाई एकदम खुलेर बाँच्ने, मलाई एकदमै अब महिला हुँ भनेर मलाई आफ्नो महिला मतलब भनेर म एकदम खुला जिउँ बाँचौँ, म आफ्नो आमा बाउ कहाँ जसरी बसिरहेको छु त्यो गरेर म ससुरालमा पनि बसुँ, त्यस्तो मेरो चाहनाले गर्दाखेरि मेरो बाउ आमाले बिहा।
के छ तपाईँको कति वर्षको उमेरमा विवाह भयो?
मेरो चाहिँ 16 वर्षमा बिहा भएको।
दाइजो कति लेना देना भयो?
दाइजो त त्यतिखेर दाइजो पनि अब लेनादेना त भएको थियो, तर त्यति खासै होइन। अब घरको अब जुन छोरीको सामानहरू दिन्छन् हुन्छ, दिन त दिनुभएको थियो, आमा बुवालाई पनि गाह्रो भएको थियो त्यतिखेर बिहा गर्नलाई। तर पनि अब जसरी मेरो ससुरालबाट पनि त्यति प्रेसर भएन कि यो दिनु त्यो दिनु भनेर छैन, आमा बुवाले आफ्नो रुचिले दिनुभएको त्यति बेला।
अनि पढाइ कहाँसम्म पुग्यो?
अब म त चाहिँ मेरो चाहिँ टिकाटालो हुँदाखेरि 3 वर्षपछि बिहा भएको। म त्यतिखेर 8मा पढ्थेँ, अनि एसएलसी गरिसकेपछि मेरो बिहा भयो।
ए, अनि बिहा हुनुभन्दा पहिला तपाईँले श्रीमानलाई हेर्नुभएको थियो?
होइन, देखाएको थिएन मैले, बिहा हुन पहिला देखेको थिएन।
हेर्नुभएको थिएन?
बिहा अब टिकाटालो भइसकेपछि यसरी नजदिक हुनुहुन्थ्यो, अनि यसरी देख्दाखेरि त उहाँ हुनुहुन्छ श्रीमान भएर बजार सजार जाँदाखेरि यहीँसँग मेरो बिहे भइरहेछ भनेर त्यति थाहा थियो मलाई।
कुरा हुन्थ्यो कि हुन्थेन?
त्यति कहिले काहीँ होइन त, त्यतिखेर त मान्छेहरू लाज हुन्थ्यो, अब बाउआमाले रिसाउँछ भनेर चाहिँ केही, तर पनि त्यस्तो घरमा थिएन। आमा बाउले भन्नुहुन्थ्यो कुरा गर्न सकिन्छ भनेर, घुम्न फिर्न सकिन्छ, 3 वर्ष भइसक्यो तिमीहरूको टिकाटालो भएको। त्यतिखेर म पनि पढिरहेको थिएँ, उहाँ पनि पढ्नुहुन्थ्यो, म पनि भेट्थेँ, उहाँ पनि भेट्नुहुन्थ्यो, तर त्यस्तो खाले कुनै पनि भेटघाट त्यस्तो थिएन। हामीलाई पनि लाज पनि लाग्थ्यो कि त्यति बेला त्यति खुलेको जमाना पनि थिएन कि अब गएर हामीहरू अब पार्कमा बसौँ, चाहे खाना खान जाउँ, रेस्टुरेन्ट जाउँ, त्यस्तो थिएन केही पनि।
तर हेराहेर चाहिँ हुन्थ्यो।
हेराहेरी हुन्थ्यो।
छोरी मान्छे बिहानसम्म हैन एकै दिन परिवर्तन हुन्छ के रूप।
हजुर
एकछिनमा छोरी भएको मान्छे बिहा गर्ने बित्तिकै बुहारी हुन्छ, अनेकौं भूमिकामा बाँधिन्छन्।
हजुर हजुर।
तपाईँलाई कस्तो फिल भएको थियो?
म पनि त्यतिखेर अब प्रिपेयर थिएन कि बिहा गर्दाखेरि के हुन्छ अब त खान लाउनु, हामीलाई त यही थियो, बच्चा बुद्धि थियो, खानुपर्छ लाउनुपर्छ, घरमा गएर खाना पकाउनु पर्ने, सासुआमालाई खुवाउने, बुवालाई अब सेवा गर्ने भनेर यतिकै अब सिकेको हामीहरू होइन। तर मनमा के थियो मेरो फिलिङ, म गएर त्यहाँ पढ्छु होइन, पढेर अगाडि बढ्छु, अगाडि बढिसकेपछि म केही बन्न, मेरो इच्छा सुरुदेखि नै थियो कि म चाहिँ प्रहरीमा जाउँ भनेर, मेरो इच्छा सुरुदेखि नै कि म अगाडि अब पुरुषको गरेको काम म पनि गरौँ भनेर म पहिलादेखि नै तत्पर मान्छे। त्यो भएर मैले पुरुषको पहिलादेखि नै मेरो बुवाले पनि मलाई चाहिँ अब म तपाईँको टेक्वान्डो पनि सिकेको व्यक्ति हुँ म।
ए, खेलमा पनि रुचि थियो।
खेलमा पनि रुचि थियो, म टेक्वान्डो सिकेको व्यक्ति हुँ, मैले ब्ल्याक बेल्ट गरेको हुँ। त्यतिखेर 16 वर्षको उमेरमै गरेको हुँ म। काठमाडौँ बसेको हुँ। मेरो चाहिँ एउटा घर मेरो बुवाको चाहिँ काठमाडौँमा पनि छ हाम्रो, मेरो ठुलो बुवा त्यहीँ बस्नुहुन्छ, काकाहरू त्यहीँ बस्नुहुन्छ होइन। अनि त्यतिखेर मैले गरेको हुँ। मैले बाइक त्यतिखेर सिकेको हुँ, जुनखेर त्यति बेला बाइक सिक्न भनेको एउटा छोरीलाई गाह्रो हुनु, समाजमा त्यति खुलेर बाँच्न पनि पाइथेन त्यतिखेर। त्यो मैले गरेको हुँ। मैले चार चक्का सिकेँ त्यतिखेर, किन मेरो घरमा थियो, मेरो घरमा पुरा फुल्ल आजादी थियो मलाई लिएर झन् मलाई, किनभने मेरो मनमा थियो कि म केही गरौँ भनेर। तर पनि अब त्यतिखेर केटा राम्रो पायो भनेर अनि अचानक बुवालाई पनि प्यारालाइज भयो त्यतिखेर। अनि आमाले पनि बुवालाई सोच्नुभयो, चार चारवटा छोरी छ मेरो, पछि म नभएपछि के हुन्छ भनेर त्यतिखेर बिहा गर्नुभयो मेरो। तर पनि त्यो इच्छा मेरो भित्र थियो, मेरो भित्र थियो कि म केही गरौँ भनेर।
तपाईँलाई एकचोटि पनि म बिहा गर्दिनँ भन्न सक्नु भएन?
होइन, भन्न त भनेको थिएँ मैले आफ्नो बाबालाई भनेको थिएँ, बाबा म बिहे गर्दिनँ भनेर, मलाई अगाडि बढ्न छ, मलाई चाहिँ ट्रेनिङमा जान छ, मलाई पुलिस बन्न छ भनेर मैले आफ्नो बुवालाई भनेको थिएँ। अनि त्यतिखेर चाहिँ सबै अब फ्यामिलीको दबाउ पनि, अनि बुवाले भन्नुभयो कि छोरी घर एकदम राम्रो छ, भाइ चाहिँ दुईवटा छ, केटा चाहिँ एकदम राम्रो छ, मेरो पनि सन्चो भएन बाबु, म अब के हुन्छ हुँदैन, पछि गएर तिमीहरूलाई कसले देख्ला भनेर, तिमीहरू छोरी भयो नभए बिहा गरौँ, पछि गएर हेरौँला छोरी भनेर भन्नुभयो। अनि त्यसपछि त्यही मेरो अब बुवाको म कुरा काट्दिनँ, म आफ्नो बुवासँग धेरै माया गर्छु, फ्यामिलीसँग धेरै माया गर्छु, त्यही भएर मैले कुरा काटिनँ अनि मेरो बिहा भयो त्यतिखेर।
तर मनमा हुटहुटी थिए, तपाईँको मनमा हुटहुटी चाहिँ प्रहरी बन्छु भन्ने थियो।
थियो, एकदम थियो, एकदम लगनशील। म यति भित्रबाट म तपाईँले के भन्नु, आज पनि म यो पोस्टमा देख्छु नि महिलाहरूलाई, मलाई यति मनपर्छ, मलाई यति राम्रो लाग्छ, म त गर्ववान आफूलाई महसुस गर्छु कि महिला हुन्छ भनेर, यस्तो पनि हुन्छ भनेर हामीलाई एकदम मलाई खुसी लाग्छ। म कुनै पनि पोस्टमा महिलालाई जब बोल्ड हेर्छु नि, मेरो भित्रबाट छाती चौडा हुन्छ। होइन, महिलाहरूलाई हुनुपर्छ, महिलाहरूलाई अगाडि बढ्नुपर्छ। म बढेन त के भयो, कोही त महिला आइरहेछ नि अगाडि, पुरुषलाई टक्कर दिने महिला मलाई एकदम मनपर्छ। म त्यो कुरामा एकदम आफूलाई एकदम विश्वसनीय गर्छु। मेरो छोरीहरूलाई पनि भन्छु, छोरी छोरा भनेको केही हुँदैन, आजको डेटमा तिमी जाऊ, कुन ठाउँमा जान्छौ तिमीलाई प्राथमिकता त तिमीलाई महिलालाई नै पाउँछ। ब्याङ्कमा जाऊ, किन? किनभने महिलाले एकदम आफ्नो पर्फर्मेन्स राम्रो दिन्छ, घर होस् अफिस होस् कहीँ पनि होस् 100% दिन्छ महिलाले। त्यही भएर महिला जहाँ पनि चाहियो। अफिसमा अब त पुरुषहरूको त्यति छैन भ्याकेन्सी, महिला भन्दा पनि आउँछन्, किनभने उनीहरूको बोली व्यवहार भरेर पनि काउन्टरमा बसेछ भने वा महिला गएको कस्तो इज्जत गर्नुभएको भनेर, बोली कस्तो राम्रो छ भनेर मान्छेले त्यो नोटिस गर्छ। त्यही भएर हर ठाउँमा महिला चाहियो। र त्यसमा पनि अब महिला जान्छ भने बोल्डनेस हुनु पर्यो, आफूमा पनि क्यापेबिलिटी हुनु पर्यो गर्नलाई, म गर्छु भनेर। त्यो महिला मलाई एकदम मनपर्छ क्या, जो महिला अगाडि बढ्छ म त्यसलाई झन् अगाडि बढाउनु, म जाउँ नजाउँ मलाई केही छैन, तर त्यो महिलामा म अगाडि बढाउँ भन्ने मेरो भित्री इच्छा हुन्छ, खुसी लाग्छ, आफूलाई गर्ववान म महसुस गर्छु कि यो महिला हो, म पनि एउटा महिला हो भनेर, उसलाई देखेर म पनि गर्न सक्छु भनेर मेरो भित्रबाट आउँछ।
के भयो बिहा गरेर गइसके पछाडि माइती घर र घरमा के फरक हुँदो रहेछ?
बिहा गरिसकेपछि के हुन्छ नि, माइती घर त भन्न त ससुरा त सतुरा हो भन्छ नि, सतुरा हो भनेर। अब आमा बुवाले त चाहिँ गर्छ भनेर जतिसुकै पनि आमा अब बाउआमा हो, उनीहरूले जन्म दिएका छन्। आजकल त हेर्नु भइरहेछ धेरै छोराभन्दा बढी छोरीले पढाउने रुचि आमा बाउको भइसकेको छ होइन। अनि जतिसुकै होस् अब त ससुरामा पनि जानुभयो भने त्यो छोरीको भन्छ नि, छोरीको जुन एउटा हुन्छ कि मेरो छोरी हो भनेर, त्यो चाहिँ परिकल्पना नै बदलिहाल्छ मान्छेको। यो बुहारी हो त यो छोरी हो भने आफ्नो छोरीलाई गर्ने, तर अर्काको छोरीले नगर्ने होइन। तर पनि मैले मेरो छोरी भयो, दुईवटा छोरी भयो, मेरो एउटा छोरा भयो, त्यसपछि मेरो श्रीमानले मलाई सपोर्ट गर्नुभयो, तर अलिकति अब कार्य धेरै समय बितिसकेपछि गर्नुभयो, तर गर्नुभयो। तर अब के हुन्छ नि, आमा बाउले जति सोध्छ त्यस्तो खाले ससुरालमा पाउँदैन।
के भन्नुहुन्छ, एउटा मधेसको छोरी आजभन्दा विगत 22 वर्ष दुई दशकभन्दा पनि धेरै पहिला चाहिँ हैन सबै सुविधाले सम्पन्न भएको छोरीको प्रहरी, नेपाल प्रहरी बन्ने इच्छा तोडिएर विवाह भयो।
हजुर।
अहिले र पहिलेको मधेसलाई हेर्दा तपाईँ कस्तो महसुस गर्नुहुन्छ, के छ, के फरक भयो?
अब पहिलाकोमा के हुन्थ्यो कि महिलाहरूलाई मैले त्यति अग्रसता देख्थिनँ केही कामहरूमा। ममा थियो त मैले देखाएँ, तर मलाई पनि अवसर पाएन होइन, सायद अवसर मलाई पाउन सकेन त्यतिखेर समय पनि त्यति थिएन अनुकूल होइन, मेरो समयमा मेरो पक्षमा आएन। तर पनि त्योभन्दा यो 2 दशकपछि अहिले त महिलाहरूले हर सेक्टरमा मैले एकदमै परिपूर्ण हेरिरहेको छु, संलग्नता हेरिरहेको छु, जोस जागरण हेरिरहेको छु हर सेक्टरमा। तपाईँहरूको अब भन्न भने मध्य नेपालको तपाईँ नै हुनुहुन्छ यहाँ, म तपाईँलाई हेरिरहेको छु, कस्तो राम्रो तपाईँले यहाँ प्रस्तुति गराउनु भइरहेको छ, तपाईँहरूको काम देखिरहेको छ। यसरी पत्रकारितामा भयो, अब तपाईँहरूको अब जसरी डक्टर भन्नु, इन्जिनियर भन्नु, बढीभन्दा बढी आइमा अब महिलाहरूको चासो छ पढ्न जानु बाहिर। पहिला पहिला बाहिर पढ्न के होस्टलमा बस्नलाई पनि महिलाहरूलाई गाह्रो हुन्थ्यो, अब घरमै बस घरमै पढ। अब त महिलाहरू आफ्नो बाबुआमाले नै डिबी निकाल बाहिर जाऊ, अब रोकटोक छैन, किनभने अब समाजमा पनि परिवर्तन आयो, आमा बाउले पनि यो सोचिरहेछ मेरो छोरी पढेर अगाडि बढोस्, भाइहरूले पनि सोचिरहेछ मेरो बहिनी पढोस् भनेर सबै अब सब सेक्टरमा एकदम नर्मली भएछ। तर त्यसमा पनि म के भन्न चाहन्छु, ठिक छ सबैको सोच बदलिरहेछ, धेरै राम्रो भयो, धेरै सोच बदलिछ, 95% बदलिसकेको छ। त त्यसमा पनि म महिलाहरूलाई भन्छु यो अवसर तपाईँ नगुमाउनु, यसको एकदम फाइदा उठाउनुहोस्, सबैजना अगाडि बढ्नुहोस्। अब यसमा जसरी हामीले महिला नेतृत्व गर्नको लागि मैले जसरी अब म भन्छु कि अब कुनै ठाउँमा अगर पुरुषलाई पनि टक्कर दिनु पर्यो भने त्यहाँ पछाडि नपर्नुहोस्, एकदम बोल्डनेसको साथ अगाडि बढ्नुहोस् भनेर।
तपाईँ गएको निर्वाचनमा वीरगञ्ज महानगरको चाहिँ वाडा नम्बर 6 जुन माइस्थानमा छ त्यसको चाहिँ वडा अध्यक्षको प्रत्याशी हुनुहुन्थ्यो, त्यो माहौल कसरी बन्यो तपाईँमा?
हजुर हजुर हजुर। अब त्यो माहौल बनाउनको लागि के भयो कि म पहिलादेखि नै समाजसेवामा म रुचि राख्थेँ। तपाईँलाई थाहा छ मैले अब पुरुषहरू जस्तो काम गर्ने मेरो इच्छा होइन। मलाई धेरै अब जसरी मेरो श्रीमानले मलाई अगाडि बढाउनु भयो, मेरो श्रीमानले भन्नुभयो ठिक छ जे भयो से भयो, तिमीलाई अवसर पाएन, यो अवसर पाइरहेछ, तिमी वार्ड अध्यक्षमा लड, तिमी अगाडि बढ, तिमी राजनीतिक गर मलाई भन्नुभयो उहाँले। मलाई राजनीतिमा हाल्नु पनि भयो त्यतिखेर। म 6 नम्बरबाट प्रत्याशी पनि भएँ। मैले लड्नलाई अब एकदम मन बनाएँ म लड्छु भनेर जसरी पनि। तर पनि त्यसमा के भयो, धेरै पुरुषहरूले भने महिला भनेको त सदस्य मात्र हो, जे सुन्यो भने महिला सदस्य मात्र हो, किन सदस्य हुनु, किन सदस्य हुनु महिला भनेर कसले भनेको, लेखेर आएको छ। म वडा अध्यक्षमा लड्छु त लड्छु, मलाई वडा अध्यक्षमा जसरी पनि लड्न छ, म पनि पुरुषलाई म पुरुषको ठाउँमा बस्न चाहन्छु। कसले भनेको, मैले त्यो हेराएँ, मैले टिकट हासिल गरेँ त्यतिखेर, अनि लडेँ पनि। ठिक छ,
टिकट दिँदाखेरि तपाईँलाई आनाकानी भएन?
आनाकानी त ठुलो भएको थियो।
के के भयो त त्यहाँ?
त्यहाँ के भयो कि अब जसरी अब भन्न त मैले पहिलादेखि नै जसपाबाट लडेको व्यक्ति होइन, जसपाबाट हाम्रो मेयर हुनुहुन्थ्यो त्यतिखेर राजेशमान सिंहजी, उहाँले मलाई के हेर्नुभयो कि होइन यो महिलाले गर्न सक्छ भनेर उहाँले हेर्नुभयो। अनि त्यतिखेर मैले लडेँ, उहाँले मलाई टिकट दिनुभयो, मैले पुरा जोरसोरले लडेँ त्यहाँ, सबै पुरुषहरूलाई मैले चुनौती पनि दिएँ। अनि लड्न त ठिक छ, त्यो बेला जे भयो, तर मैले पुरा आफ्नो एकदम 100% दिएँ, वार्डमा दिएँ, पुरा 32 वार्डमा दिएँ मैले। त्यतिखेर मैले नि एउटा महिला थिएँ जुन मलाई एउटा वडा अध्यक्षको टिकट पाएको थियो जसपाबाट, पुरा 32 वार्डमा।
तपाईँ महिला सिङ्गल हुनुहुन्थ्यो।
हजुर, म लड्ने महिला एउटा सिङ्गल मात्र वडा अध्यक्षको पदमा त्यतिखेर।
भोट माग्न जाँदाखेरि के भन्थे?
भोटदान माग्न जाँदाखेरि महिलाहरूले त यसरी महिला भनेर उनीहरूको पुरुषहरूले ए यसरी हुँदैन, तपाईँले चाहिँ सदस्यबाट स्टार्टिङ गर्नु पर्थ्यो, यसरी चाँडै महिला भनेर अब तपाईँ वडा अध्यक्षको सिट महिलाको थोरै हुन्छ भनेर। मैले भने होइन, त्यो गर्ने हुनुपर्ने। कसले भनेको कि पुरुषले नै वडा अध्यक्षको सिट हासिल गरेर वडा त्यो वार्ड चलाउने क्यापेबिलिटी मात्र पुरुषमा नै हुन्छ, महिलामा पनि हुन्छ। एकचोटि मौका दिएर हेर्नुहोस्, एकचोटि महिलालाई पनि मौका दिएर हेर्नुहोस्। म गर्न नसकेपछि नि हो, म गर्न सक्छु, म सक्षम छु, मेरोमा मेरो विश्वास छ, म डराएर पछि हटेको छैन, मैले सदस्यको टिकट लिएको छैन, मलाई गरेर देखाउन छ। समाजमा पनि एउटा महिलाले यस्तो काम गर्छ, वडा अध्यक्षको कुर्सी सम्हाल्न सक्छ भनेर मेरो आफ्नो धारणा हो। म त्यो किन म सदस्यमा जाउँ? मेरो भ्युै छैन, मेरो सानो सोचै छैन, म ठुलो सोच छ। मैले त्यहाँ एकदम मेरो जवाब पनि यही आयो कि महिलाले जब मलाई एकजना पुरुषले भन्यो महिलाले प्लेन उडायो भने के भन्नले मात्रै प्लेन उडाइदिन्छ? मैले भने कस्तो जमानामा बाँच्नुभयो तपाईँ, जिउनु भइरहेछ अहिले हुनुहुन्छ भनेर। तपाईँ हेर्नु त महिलाले प्लेन उडाइरहेको छैन, पाइलट छैन महिला, कसले भनेको तपाईँलाई? महिला राष्ट्रपति छैन, महिला झाँसीका रानी छैन, महिला के गरेका छैन, महिला तपाईँको इन्डियाको हाम्रो यो इन्दिरा गान्धी छैन? के सेक्टरमा तपाईँलाई महिला चाहियो? महिला भनेको सानो होइन, तपाईँहरूको सोच सानो हो। तपाईँहरूले महिलाहरूलाई अगाडि बढाउन दिनुहोस्। यो तपाईँको अब 36% 33% जुन भन्छ त्यसलाई 51% गर्नु पऱ्यो नि त, त्यसको लागि हामी महिला नै आउनु पर्ने अगाडि भनेर, यसरी मिल्नेवाला छैन भनेर मैले त्यो सोचले चाहिँ आफ्नो वार्डमा मैले चाहिँ आफ्नो भोट माग्न गएको।
तपाईँ भोट माग्न जाँदाखेरि तपाईँको पछि झन्डा बोकेर पुरुषहरू जान्थे?
आउन त आउँथ्यो, किनभने त्यो पुरुषहरूलाई विश्वास थियो कि किनभने उनीहरूले पनि आफ्नो घरमा महिलाहरूलाई अगाडि बढाएका हुन्, उनीहरू पनि मेरो भाइयै हो, कोही मेरो गाउँको काका नै लाग्ने हो। धेरै प्राय जस्तो धेरै पुरुषहरू थिए, तर धेरै पुरुषहरू पनि यो कुरामा संलग्न थिएन कि महिला अगाडि बढ्छ भनेर। तर पनि मैले देखाएँ, आज म त्यो वार्डमा एउटा ठाउँ नजितेर पनि मैले एउटा वार्डमा ठाउँ बनाएको छु आफ्नो।
कस्तो किसिमको ठाउँ?
अब जसरी समाजसेवामा मैले एकदम त्यहाँ अब वार्डमा जुन 6 नम्बर वार्डमा जति पनि तपाईँको समाजसेवाप्रति काम हुन्छ त्यो काममा म एकदम संलग्न छु। मेरो रात दिन लागेको छ त्यहाँ, म पुरा। र अब जसको पनि जुन पनि समस्या होस्, कुनै पनि अब समाजसेवामा म छोड्दिनँ, महिला होस् पुरुष होस्, कुनै पनि अब तपाईँको कुनै पनि काममा म एकदम तत्पर हुन्छु, सबैको म हेल्प गर्छु, जहिले पनि म उनीहरूको लागि एभाइलेबल हुन्छु।
चुनाव लड्न चाहिँ पैसा कतिको चाहिँदो रहेछ?
अब चुनाव लड्नको लागि प्रोसेस त चाहियो मान्छेलाई, जसरी कि अब आफ्नो विश्वास हुनु पर्यो र वार्डमा जतिसुकै मान्छेहरूको जिउ मतलब मुटुमा प्रवेश गर्नु पर्यो, मन जित्नु पर्यो।
पैसा कतिको चाहिन्छ? पैसा
पैसा चाहिनको लागि अब हेर्नु आजकल त चुनाव भनेकै पैसा हो, चुनाव भनेकै पैसा हो, बिना पैसा त चुनाव लड्नेवाला छैन। तर पनि मेरो एउटा धारणा र मेरो विश्वास कि मान्छेको काम पनि ठुलो हो, उसको
तपाईँलाई चाहियो कि चाहिएन पैसा चुनाव लड्नलाई?
मलाई त
कसले दियो पैसा त?
चाहियो, तर मसँग त्यति पैसा थिएन।
कसरी त त्यही पैसै नभएर तपाईँले हारेको हो त?
पैसा त चाहियो, त्यही भएर त म चुनाव हारेँ, मसँग पैसा थिएन। तर पनि मैले अब व्यक्तिगत मेरो आफ्नो काका, मेरो यो माइती हो, मेरो यो ससुराल हो, मेरो यो घर हो, यहाँ मेरो बिहा भएछ, यहीँ मेरो जन्म पनि भएको छ, त्यो पहिचान र त्यो नाताले मैले उहाँहरूलाई भने म तपाईँको छोरी हुँ, म तपाईँको बुहारी हुँ, एउटा त्यो हैसियतले मलाई हेर्नुहोस्, मसँग पैसा छैन, मेरो आर्थिक स्थिति पनि राम्रो त्यति छैन, म पैसा खर्च गर्न पनि सक्दिनँ अब अरूको मुकाबला। आज पनि म भन्छु कि म आज पनि चुनाव लड्छु त म पैसा खर्च गर्न सक्दैन, तर त पैसा चाहियो, किनभने अब प्रचार प्रसारको लागि त चाहियो, तपाईँको प्याम्पलेटको लागि चाहियो, ब्यानरको लागि चाहियो, त्यो त सामान्य कुरा हो। तर त्यो खर्च खुवाउनु गर्नु त्यो मसँग छैन, त्यति बेला पनि थिएन, आज पनि छैन। म एउटा व्यक्तिगत
कसरी लड्ने त चुनाव? पैसा छैन भने पैसा चाहियो, खर्च गर्नु पर्यो।
खर्च गर्नको लागि अब हामीले त अब त्यसको म्यानेज गर्नको लागि घर परिवारसँग लिनुपर्छ, अब समाजको काम गरेर अब केही आफ्नो बिजनेस गरेर गर्नुपर्छ। त्यस्तो खाले त अहिले मैले केही प्रतिक्रिया सोचेको छैन। अब यो अगाडि हेरौँला प्रतिस्पर्धा कस्तो होला।
ठ्याक्कै भन्नुपर्दा महिलालाई नेतृत्व गर्नलाई चाहिँ घर परिवारले पैसा ल जाऊ यो घर छ बेचेर तिमी नेतृत्व गर, राजनीति गर भनेर पैसा दिन्छन् र
दिन्छ, तर म त्यो कुरालाई मान्दिनँ। म एउटा कुरा आज भन्छु, हारोस् हारोस् महिला हारोस्, तर म एउटा कुरा भन्छु, सबै महिला र महिलाहरूले मिलेर घर घरमा महिलाहरूले पनि हामीले सपोर्ट गरोस् भनेर हामीले पैसा गर्नु खर्च गर्नु पर्दैन। एउटा तपाईँको बोल्ड मान्छे जो आओस्, काम गरोस्, चिनोस्, राम्रो मान्छेलाई आफू तपाईँले नेतृत्वमा ल्याउनुहुन्छ, तपाईँ एउटा जनप्रतिनिधि चुन्नुहुन्छ, मलाई लाग्दैन त्यसलाई पैसा चाहियो, त्यसलाई पैसा चाहियो भनेर। महिलाहरू अगाडि आयो भने हामी महिलाहरूलाई पैसा चाहिँदैन मलाई जस्तो लाग्छ। तर महिलाहरूले त्यो राम्रो एउटा फैसला लिनु पर्यो कि यो होइन, यो महिला आएको हाम्रो अब दैलोमा यो महिला हो, यसले राम्रो गर्छ भनेर हामी घर घर जान्छौँ।
त्यस्तो वातावरण छ त?
अब भन्न त छ, अहिले पनि हाम्रो विश्वास छ। किन भन्छ हेर्नु, मैले पनि चुनाव लडेका व्यक्ति हुँ। हाम्रो पनि अग्रजहरूले के भन्छ, एउटा महिला जान्छ नि 5वटा भोट घरबाट निकालेर लिएर आउँछ क्या, अनि एउटा पुरुष जान्छ नि त दैलोसम्म मात्र जान्छ। अब हामीहरू घरभित्रसम्म छिर्छु के, महिलाको अब छातीभित्र मुटुभरि छिर्छु हामीहरू, महिलालाई कन्भिन्स पनि गर्न सक्छौँ हामीहरू त्यसलाई। अब त्यति विश्वास छ कि त्यो महिलालाई कन्भिन्स गरेर हामीले त्यो 5वटा भोट जुन हुन्छ अब घरको, त्यो भोट हामीले लिन सक्छौँ भनेर। त्यो अब यतिका त राजनीतिकमा मान्छेहरूले त महिलाहरूलाई अगाडि अगाडि झन्डा लिएर बोक्न त जाँदैन त्यतिखेर। त्यतिकै त्यही कारणले महिला किन चाहिन्छ राजनीतिकमा, यिनीहरूको झन्डा बोक्न होइन, तिनीहरूको घर घर गएर भोट ल्याउन लागि पनि महिला चाहिन्छ भनेर यिनीहरूले त्यो गरेर महिलाहरूलाई युज गरेर अनि लिएर आउँछ। त्यो पैसाभन्दा ठुलो त्यो महिलाले घरमा गएर त्यो महिलाको लागि हामीले भोट अब कन्भिन्स गरेर त्यो भोट लिएर आउँछु।
हामीले नेतृत्वको कुरा गरिरहँदा, महिलाको कुरा गरिरहँदा महिलाले त आफ्नो भोट पनि सुविवेकले हाल्न पाउँदैनन्, किनभने त्यो भोटको डिल त पुरुषले गरेको हुन्छ भन्ने बुझाइ छ नि। के यो साँचो हो?
यो कुरा पनि हो। अब आजकलको त यही हो, हामीलाई खै दारू मासु चाहियो, खाने चाहियो, पैसा चाहियो भनेर यो त कुरा छ एकदमै।
के महिलाले, एउटा महिलाले सुविवेकले म यसलाई रमिता मायालाई भोट दिन्छु भन्दा त्यो पुरुष विपक्षी छन् भने त्यो हाल्न दिने वातावरण हुन्छ त?
अब जसरी हेर्नु, घरमा के हुन्छ कि एउटा गार्जियन छ हाम्रो, श्रीमान हुनुहुन्छ होइन, 5जना महिला छ, छोरी छ, अब भनौँ आमा छ, बुढी छ भनेर। अब के हुन्छ कि पुरुषले भन्छ कि होइन तिमीलाई दिनुपर्ने छैन हामीले भनेको ठाउँमा, किनभने उतातिरबाट हामीलाई यस्तो प्रपोजल आएको छ, हामीलाई यस्तो पाएको छ भनेर उतातिर जाउँ भनेर। तर त्यो मेरो गठन अब महिलाहरूले त्यहाँ घरमा बसेर पनि महिलाहरूलाई सोच्नुपर्छ, यो किनेको भोट
छैन, सोच्दैनन् महिलाहरूले। पुरुषले जहाँ भन्छन् त्यहीँ भोट हाल्छन्। कसरी महिलाको नेतृत्व हुन्छ त?
महिलाहरूले सोचिरहेको छैन, यही कुरा त हो।
कसरी सोच्ने? तपाईँ एउटा जनप्रतिनिधि हुनुहुन्छ, वडामा तपाईँ एकचोटि चुनाव पनि लडिसक्नुभयो, महिलाहरूको अवस्था पनि हेर्नुभयो, बुझ्नु पनि भएको छ।
हजुर।
कसरी महिलाहरूले बुझ्छन् त कुरा? कसरी बुझाउने हामीले?
महिलाहरूलाई बुझाउन, किनभने अब महिलाहरू पुरुषको अगाडि एकदम, जुन महिलाहरू घरबाट निस्किरहेको छैन, जो महिलाहरू अब पुरुषमाथि निर्भर छ, मेरो गार्जियनले जे भन्छ त्यही गर्छु, किनभने उनीहरूको गार्जियनै उनीहरूको जीवन हो। त्यस्तो महिलाहरूलाई त आज पनि भनेर तपाईँले भोट लिन सक्नु हुँदैन, किनभने उनीहरूको गार्जियनले उनीहरूलाई कमान्ड दिएका हुन्छन्। हाम्रै घरमा अब आफ्नो पुरुषलाई आउँछ त यो काम तिमीलाई गर्ने हो, काम तिमीलाई, आज त हामीले सोच्ने सम्झने शक्ति पाएको छ, होइन यो काम राम्रो होइन, यो काम नराम्रो हो भनेर जेसुकै होस् हामी कोअर्डिनेट गरेर हिँडौँ भनेर आफ्नो पुरुषसँग हामीले गर्न सक्छौँ। तर धेरै जस्तो महिलाहरू घर घरमा यस्ता छैनन्, उनीहरू आफ्नो डिपेन्डेन्ट आफ्नो श्रीमानमाथि, आफ्नो घरको पुरुषमाथि नै छन्। त तिनीहरूलाई यस्तो त खाले तपाईँको डिसिजन लिन धेरै गाह्रो हुन्छ। उनीहरूले जहाँ भन्छ त्यहीँ गर्छ उनीहरूले, किनभने उनीहरूको लागि आफ्नो पुरुषको नै कुरा सबभन्दा ठुलो उनीहरूको मतलब मान्य हो भनेर, त्यही भएर। तर पनि आजकल यस्तो छ नि इन्डिपेन्डेन्ट आइमाईहरू, महिलाहरू, जो महिलाहरूले अब पुरुषले भने मात्र होइन, जसरी अब प्रोफेसनमा छ, कोही टिचरमा छ, कोही इन्जिनियर छ, कोही डक्टर छ, त उनीहरूले आफ्नो डिसिजन आफै लिन्छन्, किनभने उनीहरूलाई लाग्छ कि मैले गरेको डिसिजन राम्रो होस्, हाम्रो राम्रो अब कोही महिला अगाडि आओस् भनेर तिनीहरूलाई कोहीसँग सोध्न पर्दैन। तर यस्तो यस्तो महिला पनि छ अहिले धेरै जस्तो 95% अहिले पनि महिलाहरू छन् जुन पुरुष प्रधानको भन्ने माथि चल्छन्।
कसरी महिलाको नेतृत्व ल्याउने त?
त्यसको लागि हामीले के गर्ने, घर घरमा अब हामीहरूले अब भन्न त अब अभियान चलाउनुपर्छ, महिलाहरूलाई जागृत गर्नुपर्छ। महिलाहरूलाई अब हामी चुप लागेर बस्नुपर्ने छैन, हामी घरमा अब सीमित भएर बस्नु पर्दैन, हामीलाई पनि अगाडि बढ्नु पर्छ, तपाईँहरू आउनुहोस् अगाडि बढ्नुहोस् भनेर त्यो प्रेरणा ल्याउनुपर्छ, त्यस्तो अभियान ल्याउनुपर्छ। महिलाहरूलाई पनि उनीहरूको शक्ति देखाउनुपर्छ। उनीहरूलाई खालि एउटा घरमा बसेर चुला चौका गरे खाएँ, अब बिहासिया भयो, बच्चा सच्चा भयो, खालि तिनीहरूलाई हेरे त्यो छैन। त्यो महिला जागृत नभएसम्म आफ्नो छोरीलाई पनि अगाडि बढाउन सक्दैन, आफ्नो छोरालाई पनि बच्चाहरूलाई अगाडि के सिकाउने, पछि गएर दुनियाँसँग लड्नलाई के सिकाउने। त्यो कुरामा हामीहरूलाई घरमा बसेका जे भी महिलाहरू छन् उनीहरूलाई अभियन्तामा ल्याउनुपर्छ। उनीहरूलाई अब शिक्षित भन्नु शिक्षा पनि भयो, जो शिक्षित छैन उसलाई शिक्षा दिनु, जो शिक्षित छ उसलाई जागरुकता दिनु, भित्रबाट महिला हुँ भनेर म पनि कसैसँग कम छैन भने त्यो कुराको तिनीहरूलाई विश्वास दिलाउनु पर्यो, तपाईँ पनि अगाडि आउनु भनेर।
के छ तपाईँ यसपालिको चुनावमा नेतृत्व लिन्छु भन्दै गर्दा आफ्नो वाडामा तपाईँले सबैलाई भेटघाट होइन, महिलाहरूको कस्तो अवस्था छ तपाईँले पहिचान गर्नुभएको छ?
महिलाहरूको त अब मेरो वार्ड चाहिँ तपाईँको 6 नम्बर वार्ड विकसित वार्ड हो, पुरा 25 वार्डमा सबभन्दा विकसित वार्ड हो, शिक्षित वार्ड हो, हामीहरूमा रिच वार्ड हो भन्नलाई, धनीमनी वार्ड हो। यहाँ हामीहरूको पोलिटिसियन भनेको तपाईँको राजनीतिक भनेको ठुला ठुला राजनीतिकर्ताहरू हाम्रै वार्डमा छन्। यहाँ चाहिँ महिलाहरू शिक्षित पनि छन्, यहाँ बोल्डनेस पनि छ महिलाहरूमा, यस्तो छैन। यहाँ त तपाईँलाई मेरो वार्डमा तपाईँलाई दलित पनि व्यक्ति कमै पाउला जस्तो लाग्छ मलाई, एउटै छ त उहाँहरू अब उहाँ पनि नेतृत्वमा हुनुहुन्छ। तर यस्तो वार्ड छ हामीहरूको, सम्पन्न वार्ड हो मेरो वार्ड जुन 6 नम्बर, त्यहाँ महिलाहरू फेरि एकदम फ्रिडम पनि छ, सबै महिलाहरू पढे लेखेका छन्, सबै महिलाहरू रोजगारमा छन्। त्यहाँ मैले सम्पन्न वार्डमा बसिरहेको छु, त्यसमा अलि मलाई लागिरहेको छैन कि के गाह्रो होला भनेर। योभन्दा पनि
त्यही पनि भेटघाटहरू होइन, कुराहरू चर्चा परिचर्चा गर्नुभएको छ?
होइन, चर्चा त भएको छ। यसपालि तपाईँलाई नै अब मौका दिउँ भनेर, त्योपालि हामीले तपाईँ पहिलोचोटि आउनुभयो, यसपालि तपाईँलाई चिने भनेर यो धारणा पनि भयो। फर्स्टचोटि त्योपालि आएको थियो, यसपालि अब दोस्रो चान्स मलाई पाइरहेछ लड्ने। यसमा महिलाहरू पनि अब मेरोसँग छ, अहिले सबैजना समर्थन गरिरहेका छन्, सहयोग पनि गर्नका लागि अगाडि आइरहेका छन्। अब केही काम गर्छु त उनीहरूलाई प्रेरणा पनि पाउँछ, देखेर खुसी पनि लाग्छ, जताउँछन् पनि उनीहरू। यसपालि अब हेर्नु,
के छ तपाईँको एजेन्डा, के छ? तपाईँले चाहिँ आफ्नो वडामा किन जित्न चाहनुहुन्छ, किन नेतृत्व गर्न चाहनुहुन्छ वडामा?
अब म वार्डमा भन्दिनँ म्याम, म वार्डमा लडिरहेको छैन, म यो पुरा देशको लागि लडिरहेको छु, एउटा महिलाको लागि लडिरहेको छु, म महिलाको सोचको लागि लडिरहेको छु, यो वार्डको लागि होइन। महिला भनेको सानो होइन, महिला भनेको हर सेक्टरमा ठुलो हुनु पर्यो। क ख हुन्छ नि, त्यो ख होइन, महिला कमा पनि हुनु पर्यो पुरा एकदमै। जसरी कि अब महिलालाई के भन्छन् मान्छेहरूले, तपाईँ उपमेयर बन्नु, मेयर बन्नु, उपमेयर बन्नु, तपाईँ चाहिँ कुनै सङ्घ संस्थामा उपाध्यक्ष बन्नु, यो किन जरुरी छैन? यो मेरो लड्ने कारण यही हो कि म महिला भएर म वडा अध्यक्षको प्रत्याशी हुन सक्छु, म लड्न सक्छु, जित सक्छु, जित्न पनि सक्छु, म जितेर पनि देखाउँछु। यो मेरो विश्वास हो कि महिलाहरू यसरी गरेर तपाईँहरू अगाडि आउनुहोस्, तपाईँहरू खमा नजानुहोस्, तपाईँहरू कमा जानुहोस्, तपाईँहरू कमा जानुहोस्। तपाईँ मेयर पनि बन्न सक्नुहुन्छ, राष्ट्रपति पनि बन्नुहुन्छ, तपाईँ प्रधानमन्त्री पनि बन्न सक्नुहुन्छ, सांसद पनि बन्नु सक्नुहुन्छ। खालि तपाईँहरूले अब त्यो समानुपातिकबाट नै जाने भनेर त्यो सोच राखे जरुरी छैन महिला समानुपातिकबाट जानलाई, त्यो
किन तपाईँलाई समानुपातिक उपाध्यक्षहरू मन पर्दैन?
पर्दैन मलाई। म पुरा पुरुषको बराबरी गर्ने इच्छा राख्छु जहिले पनि, र गर्छु पनि। आज पनि म जहाँ पनि बस्छु म पुरुषको बराबरीमा बस्छु। म किन उता जाउँ, म किन जाउँ? म महिला हुँ त भनेर के, म पनि पढे लेखेका हुँ, मेरोमा पनि क्यापेबिलिटी छ, म पनि गर्न सक्छु। तपाईँले के गर्नुहुन्छ त्यो म गर्न सक्दिनँ भनेर त्यो मैले सोचले मैले वडा अध्यक्षको कुर्सी चुनेको छु। योभन्दा पनि अगाडि जानु भयो भने म जान्छु, तर पुरुषको ठाउँमा नै जान्छु, म महिलाको ठाउँमा जान्दिनँ।
यो तपाईँको बाचा हो?
बाचा हो मेरो। यो मेरो श्रीमानले नै मलाई भन्नुभयो कि महिला भनेको तल हुँदैन, तिमी वडा अध्यक्ष नै लडौ, महिला भनेको सदस्य हुँदैन, यो सोच तिमी बदल, तिमी वडा अध्यक्षमा नै लड।
आज मेरो श्रीमानले भरेको मलाई बढाउने मेरो श्रीमान नै हो, त्यस्तो मेरो विश्वास छ। मलाई देखेर पनि अझ पुरुषहरू पनि आफ्नो चेली बेटीहरू, छोरी बुहारी, श्रीमतीलाई पनि यस्तै प्रेरणा दिएर अगाडि बढाएर उनीहरूलाई एक नम्बरमा राख्नु पर्यो, दुई नम्बरमा होइन।
महिलाले नेतृत्व गर्न चाहिँ महिलासँग कस्तो किसिमको क्षमता चाहिन्छ?
महिलाले नेतृत्व गर्नका लागि क्षमता भन्नु तपाईँको अब सबभन्दा पहिला आफूमा विश्वास हुनुपर्छ, क्षमतावान हुनु पर्ने, मैले गर्न सक्नुपर्ने, आफ्नो माथि विश्वास कि मैले कसैलाई पनि अब मलाई कसैले पनि पछाड्न सक्दैन। पहिलादेखि हौसला राख्नुपर्छ। कुनै कुरामा तपाईँ अलिकति पनि अब मान्छेहरू के हुन्छ झिझकिन्छ भनेर एउटा भाषा छ तपाईँको, मान्छे अब लुज हुनु पर्दैन। म महिला हुँ बित्तिकै कमजोर ठान्नु हुँदैन। त्यहाँ प्रयास आफ्नो नछोड्नुहोस्, म यही भन्छु, आफ्नो प्रयास गरिराख्नु। हामी लड्छु गर्छु, हकले पनि अब जसरी अब नपाए भने त्यसलाई लडेर पनि पाइरहेछ भने ठिकै छ, नपाए पनि लडेर पनि आफ्नो अधिकार हामी लिन सक्छु भनेर त्यो महिलालाई एकदमै आश्वस्त हुनुपर्छ, त्यसमा विश्वास राख्नुपर्छ।
महिलाहरूलाई नेतृत्व गर्दा बाधाहरू चाहिँ कस्ता कस्ता आउने रहेछन्?
महिला हो गर्न सक्दैन भनेर पुरुषहरूलाई लाग्छ कि यो गर्न सक्दैन, यो त महिला हो, एउटा सानो शब्द कस्तो एउटा विडम्बना छ कि आफ्नो छोरी भएपछि घरमा मेरो छोरी डक्टर बनोस् भनेर सोच राख्ने व्यक्ति, छिमेकको छोरी डक्टरी पढिरहेछ ऊ अगाडि बढिरहेछ भनेर ईर्ष्या गर्ने, आफ्नो छोरी हो भने ठिक छ, अर्काको छोरी गरेपछि त एकदम प्रोत्साहन गर्ने होइन, आफ्नो छोरीलाई प्रोत्साहन गर्ने, अर्काको छोरीलाई हेला गर्ने, यो चाहिँ समाजमा त त्यस्तै महिलाहरूलाई पनि पुरुषहरूले अगाडि बढाउनु पर्यो, भन्नु पर्यो, महिलाले पनि भन्नु पर्यो, मेरो सोच हो। तर यही कुरा पाइरहेको छैन क्या हामीहरूमा पाइरहेको छैन,
हे यो त महिला हो, यसले के गर्छ भन्छ नि त होइन?
गर्न सक्दैन,
तर तपाईँ त्यसको खिलाफ हुनुहुन्छ।
म खिलाफ छु।
जुन पनि काम महिलाले राम्रोसँग गर्न सक्छन् भन्ने।
सक्छ। जो महिलाले घर चलाउँछ, जस घरमा 7 जना 8 जना व्यक्ति हुन्छ, ससुरा सासू देवर देवरानी छोरा छोरी श्रीमान, त्यसमा पनि तिनीहरूको सबै अब गर्ने कामहरू, खाना पकाउने, अब मरमसलाहरू हेर्नु त्यति किसिमको हुन्छ। आफ्नो घर बिहानदेखि 4 बजेदेखि उठेर महिला 10 बजे 11 बजे रातिसम्म सबैको काम सकाएर सुत्न जान्छ। त्यो महिलाले जब त्यो आफ्नो अब चुला चौका गरेर पनि आफ्नो चाहिँ अब मरमसलाहरू सबै देख्दा गरेर आफ्नो परिवार जब सम्हालिरहेछ, त्यस्तो महिलाले देश कसरी नसम्हाल्नु, कसरी नसम्हाल्नु? त्यसको सबै हिसाब किताब राखिरहेछ, आफ्नो परिवारको देखभाल गरिरहेछ, त्यस्तो महिला त झन् राम्रो हो। हामीहरू महिलाहरू त हर सेक्टरमा राम्रो छौँ, कहीँ पनि हामीलाई पछाड्न कोही पनि सक्दैन, हामी हर काममा राम्रो छौँ। मलाई त भन्छु महिलाहरू 110% राम्रो छ, उनीहरूमा आफूलाई हेर्न जरुरी छ कि हामी कति काबिलियत छौँ, त्यो हेर्न जरुरी छ। जसरी अब भन्न तपाईँ नै अब एउटा पत्रकार हुनुहुन्छ, आज तपाईँले मेरो न्युज लिनु भइरहेछ, आज तपाईँले मलाई उ गर्नु भइरहेछ, प्रोत्साहनै गर्नु भइरहेछ, तपाईँ कति अब भन्नु त तपाईँ पनि निस्केर यति ठुलो काम गरिरहनु भएको छ, एउटा महिला भएर तपाईँमा कति बोल्डनेस छ भन्नु, आज गरेर हेराउनु भइरहेछ, त्यो कुरा धेरै राम्रो हो क्या। महिलाहरूलाई पछाड्ने त कुरै छैन। म त अब लागिरहेछ यस्तो समाज अब बन्नै छैन, अब धेरै अब अगाडि बढिसकेका छन् महिलाहरू, सोच पनि बदलिरहेछ दिन प्रतिदिन। अब गाउँ टोल जानु अब तपाईँ हेर्नु महिलाहरूको सबैको सोच चेन्ज भइरहेछ, बिस्तारै बिस्तारै सबैजना आफ्नो आफ्नो अब अगाडि बढिरहेका छन्, पाइलाहरू अगाडि बढाइरहेछन्, जसमा हामीलाई पनि तपाईँ जस्तै मान्छे, मलाई म जस्तो मान्छे, हामीहरूले यसलाई प्रोत्साहन गरेर झन् महिलाहरूलाई प्रेरित गर्नुपर्छ, अगाडि बढाउनुपर्छ।
यो राजनीतिमा चाहिँ अहिले गठबन्धन छ नि, तपाईँले गठबन्धनलाई चाहिँ कसरी लिनुभएको छ?
यो गठबन्धन त यो पुरुषहरूको खेल हो मलाई लाग्छ। जसरी महिलाहरूको हक अधिकार हनन गर्नु, छिन्नु, यो एउटा खेल हो। जरुरी छैन गठबन्धन गर्यो भने खालि पुरुषहरूलाई पनि दिनु, त्यो त उपमेयरको कुर्सी यत्तिकै खाली छ। तपाईँको अब गठबन्धन गरिसकेपछि त्यो महिलालाई पनि तपाईँ राख्न सक्नुहुन्छ त्यसमा, तर त्यो के सोच्छन्, होइन पुरुषलाई नै राखेर यो चलाउँ भनेर, महिलासँग हुँदैन भने जरुरी छैन। उपमेयर त महिलाकै हो, अनि त्यो पनि मान्छेहरूले खोसी लिन्छन् के। त यो एउटा हुन्छ नि चाल हो, महिलाहरूलाई ड्यामलाइज गर्ने, महिलाहरूलाई सानो ठान्ने, यो कुरा अलि अटपटा भयो के। यो पुरुषहरूको भनौँ न दिमागको उपज हो। यो जुन भन्छन् कि यहाँ महिला हामीहरूको बराबरी हो भनेर जुन हामीहरूको यो राजनीतिकमा लिएर आउँछन्, लिएर त जान्छ। जब जो महिलाहरू अगाडि बढ्न थाल्छ, महिला लाग्छ कि यो महिलाले मलाई चाहिँ अब ऊ गरेर अगाडि बढ्छ भनेर, यो महिला चाहिँ बापरे बा एकदम ट्यालेन्टेड छ के, यो महिलाले अलि तल गर्नु पर्यो, यसलाई साथ दिनुपर्ने छैन, यसलाई तल गर तल गर, यसलाई माथि जान दिन छैन, यसले त हामीभन्दा पनि माथि जान्छ, पछि हाम्रो गुरु हुन्छ क्या हो, पछि हाम्रो टाउकोमा बस्छ क्या हो भनेर यही सोचले महिलाहरूको यिनीहरूले ल्याउँछ, सबै गर्छ, महिलाहरूलाई नेतृत्वमा पनि ल्याउँछन्, गर्छन्, तर बराबरी दिँदैनन्। बराबरी दिने समयमा यिनीहरूले हात छाड्छन्। यिनीहरूले त्यतिखेर महिलाहरूलाई एकदमै अब तुच्छ हो भनेर कुनै ठाउँ दिँदैनन् यिनीहरूले। अब झन्डा लिएर त हामी ए फल्ना हो भनेर चिल्लालाई दिनु पर्यो भनेर फल्ना पार्टीलाई सपोर्ट गर्नु पर्यो भनेर हामी महिला नै सबभन्दा अगाडि हुन्छौँ। तर जतिखेर यिनीहरूसँग अब राजनीतिक हातमा आउँछ, यिनीहरू अब कुर्सीमा आइसकेपछि हामीलाई बिर्सिन्छन्, यही हो पुरुष, फेरि 5 वर्षपछि आउँछ नि भनेर यो सोचेर महिलाहरू के छ, ए महिलाहरूलाई केही ठाउँ दिँदिन्न, त्यो फेरि पछि गएर त आउँछ आउँछ भनेर 1 साल हुन्छ, 1 वर्ष हुन्छ, उनीहरूलाई केही दिएर हटाउने, अनि पछि गएर तिनीहरू आफै आइहाल्छ, यो त महिला हो भनेर। यिनीहरूको यही सोचले गर्दा हामीहरूलाई अब गठबन्धन भनौँ के गर्नु, महिलाहरूलाई यिनीहरूले तल्लो बुझेर राखेका छन्, जुन यिनीहरूलाई अब हामीले तल्लो बुझ्न दिने छैनौँ।
कि महिला 51% छ जनसङ्ख्याको हिसाबले पनि महिलाहरू स्वतन्त्र उठेर निर्वाचित हुन सक्दैनन्, नेतृत्व गर्न सक्दैनन्?
किन हुन सक्दैन?
खै त भएको?
त्यही त हामीले ल्याउन छ, भएको छैन। अब गर्ने समय आयो, हामीले ल्याउनु पर्ने छ। त्यो आउँदैन म्याम, आउँदैन आफैले, त्यसलाई ल्याउनु पर्छ हामीले। मैले के भने हिम्मत हौसला हुनु पर्यो आफूमा, मैले यो गर्न सक्ने, हामीले पनि गर्नु। जब हाम्रो महिलाहरूको 95% नि भोट लिएर यो पुरुष प्रधानहरू अगाडि बढ्छ, त्यो 95% महिलाहरूले बुझ्छ कि यो स्वतन्त्र हाम्रो महिला हुनु पर्यो, त्यो किन हामी आउँदैनौँ? हामीलाई पनि त्यो कोसिस गर्नुपर्छ नि, हामी पनि स्वतन्त्रमा आउन त, आउन त, किन आउँदैन? हामी आउन सक्छु नि, हामीले नै कोसिस गरेको छैन। यसपालि हुन्छ, यसपालि मेरो विश्वास छ कि महिलाहरू आउँछ।
तपाईँलाई पार्टीले टिकट दिएन भने के तपाईँ स्वतन्त्र उठ्नुहुन्छ?
उठ्छु म, पार्टीले मलाई टिकट दिएन भने म उठ्छु, किनभने छ, म लड्न सक्छु, मेरोमा केही कमी छैन, मेरोमा केही कमी छैन। म कुनै कमीको कारणले म आफ्नो नेतृत्व छोडिदिउँ, मलाई पार्टीले नै टिकट दिन्छ, मलाई ठुलो गर्छ, जरुरी छैन। पार्टीलाई मैले ठुलो गरेको हुँ, मैले उसको झन्डा लिएर अगाडि बढेको हुँ, मैले आफ्नो अब नेतृत्व देखाएर उनीहरूका लागि घर घर गएर भोट मागेर पार्टीलाई अगाडि बढाउने हामी महिला हौँ। त त्यो विश्वास जब उनीहरूलाई गरेर हाम्रो मेहनतले उनीहरूलाई अगाडि बढाउँछ त हाम्रो मेहनतले हामीलाई किन अगाडि बढाउँदैन? किन बढाउँदैन? बढाइहाल्छ नि।
तर रमिता माया चाहिँ यसपालि पार्टीले दियो भने पार्टीसँग रहने, पार्टीले दिएन भने स्वतन्त्र भए पनि लड्ने हो।
लड्नु हजुर एकदम एकदम छ, म लड्छु।
यो हौसला बुलन्द रहिरहन्छ।
यो मेरो एकदमै अब म आफ्नो अब यति वर्षको मेहनत, मेरो एउटा हौसला, मेरो महिला हुँ भनेर म यो कुरा छाड्न चाहन्छु, किनभने म प्रेरणा बन्न चाहन्छु महिलाहरूमा। जो महिलाहरू यो कुरा सोचेर बसेको छन् कि होइन के हुँदैन भन्ने भएर, कतिजनालाई हेर्नुहोस् तपाईँहरू युज गरेर महिलाहरूले एकदम मेहनत गरेका छन्, हर फिल्डमा सेक्टरमा गरिरहेछन् महिलाहरू। उनीहरूलाई युज गरेर उनीहरूले के गरेछ कि फेरि पछि गएर त्यो महिला छोडिदियो भनेर काम छैन तिनीहरू। अब हामी जस्तो महिला अब यति मेहनत गरिरहेको छौँ कि पछि हामी पनि अगाडि बढौँ, त्यो अवसरै हामीलाई दिन उनीहरूलाई बाध्य भइरहेछ। आल टालमटोल गर्ने, गएपछि टालमटोल गर्ने, हामीलाई देखेपछि जिताउने हामी नै हो, मेहनत गर्ने हामी नै हो, जितिसकेपछि हाम्रो केही भ्यालु छैन। यस्तो प्रकारको खाले देखाइरहेछ त किन हामी तिनीहरूको पछाडि दौडौँ? हामी आफ्नो कोसिस गरौँ, हामी आफै अब अगाडि बढौँ। जब उनीहरूलाई हामीले जिताउन सक्छौँ, हामी किन नजित्न सक्नु? हामी महिला किन नजित्न सक्नु?
आरक्षणलाई चाहिँ रमिताजीले कसरी लिनुभएको छ? आरक्षण भन्ने शब्द के हो?
आरक्षण महिलाहरू भनेर महिलाहरूमाथि तपाईँको शोषण भइरहेछ। पहिला त लालच दिने, कि तिमीहरू महिलाका कोही भन्दा कम छैनौ, महिला तिमीहरू अगाडि बढौ, हामी तिमीसँग छौँ, आरक्षणको नाममा। जब उनीहरू आरक्षणको हामीहरू अब सोच्छौँ होइन हाम्रो नेताले हामीलाई अगाडि बढाउँछ भनेर हामी सोचेर चाहिँ आफ्नो पुरा समय दिन्छौँ, उनीहरूको लागि हामीहरू यति मेहनत पनि गर्छौँ, झन्डा उठाउँछौँ, जे पनि गर्छौँ, जहाँ पनि जुन पनि सेक्टरमा हामीले आफ्नो गर्छौँ पुरा। अनि उनीहरूले के गर्छ पछि गएर आरक्षणको नाममा हाम्रो सबै जति गरेको हामीहरूको काम छ, चाहे जे पनि छ, उनीहरूले खाइदिन्छन्। त्यो आरक्षण उनीहरूले नै खाइदिरहेछ, हामीले त कहीँ कुर्सी पाइरहेको छैन, हामीले त कुनै ठाउँै पाइरहेको छैन।
हामीलाई त्यसको लागि अब आवाज उठाउनु परिरहेछ, लड्नु परिरहेछ।
आरक्षणकै कुरा गर्ने हो भने, गठबन्धनकै कुरा गर्ने हो भने यसपालि वीरगञ्ज महानगरपालिकामा महिला उपप्रमुख, मेयर र उपमेयरमा एउटा त हुनुपर्ने हो नि त, वडा अध्यक्षमा हुनुपर्ने हो नि त। कहीँ हामीले नेतृत्वमा महिला पाएका छौँ त वीरगञ्ज जस्तो महानगरले?
छैन।
के त तपाईँ यसलाई कसरी समीक्षा गर्नुहुन्छ, के भयो यो?
त्यो हुन पनि कारण यही हो, पुरुषहरूको सोच। मैले के भने पहिला नै तपाईँलाई भनेको थियो, महिला वडा अध्यक्ष बन्न सक्दैन, महिला मेयर बन्न सक्दैन, महिला सांसद बन्न सक्दैन, महिला विधायक बन्न सक्दैन, महिला मन्त्री बन्न सक्दैन। यो सोचको कारण के हुन्छ, हामीलाई त घर घरमा छिर्न त छिरिहाल्छौँ, तर कसैको मनमा छिरेका छैनौँ, हामीहरूले छिरेका छैनौँ। हामीले गरेको मेहनत हामीलाई त यिनीहरूले आरक्षणको नाममा भन्नु, चाहे हामीहरूको हक अधिकारको नाममा हामीलाई खुब उफ्राउँछ यिनीहरूले, क्या तिमीलाई त यस्तो हुन्छ, तिमीहरू महिला या हो, तर त्यो युज हो, हामीलाई युज हो। त्यही भएर हामीले कहीँ पनि ठाउँ पाउन सकेका छैनौँ। हाम्रो मेहनतले उनीहरू अगाडि बढिरहेछन्, तर हामीलाई ठाउँ पाउनलाई धेरै गाह्रो भइरहेछ। किनभने हामीलाई अहिलेसम्म पुरुषहरूले त्यो ठाउँै दिएका छैनन्। उनीहरूले अब जिज्ञासामा आफ्नो राखेकै छैन हामीहरूलाई, हामीलाई गरेकै छैन उनीहरूले केही पनि। खालि हामीलाई बस समय आउँछ महिलाहरूलाई अब जसरी पनि ऊ गरिदिने, मोह मायामा राख्ने, अब उनीहरूलाई पनि ए तँलाई यो ठाउँ दिन्छु त्यो ठाउँ दिन्छु भनेर झन्डा सन्डा उठाउने, आफू गर्ने आफ्नो निस्किहाल्ने। टिकट दिनसम्म पनि गाह्रो गर्छन्। टिकट त महिलाको हुँदैन वडा अध्यक्ष भनेर यो पनि सोच राख्छन्। मेयरको टिकट कसरी महिलालाई दिउँ, महिला जित्न सक्छ त? होइन, महिलामा क्यापेबिलिटी छैन। त्यही भएर उनीहरू पहिला टिकट त दियोस्, पहिला महिलालाई अगाडि त बढाओस्, जित्न नजित्नु त त्यो बेग्लै कुरा हो, ठाउँ त दियोस् नि पहिला हामीलाई। हामीलाई ठाउँै दिएको छैन त कसरी मान्छे आउँछ जित्छ? महिलालाई सोचेर ए महिलाको त सदस्यको टिकट देऊ न, त्यो अध्यक्षको टिकट नदेऊ, त्यो फल्नालाई देऊ, त्यो जितोस् नजितोस्, त्यही कुरा हो। टिकट दिनु पर्यो हामीलाई, त्यो ठाउँ दिनु पर्यो, तब हामीहरूको पर्फर्मेन्स हेर्नुहोस् तपाईँहरू। एकचोटि हुँदैन, दोस्रोचोटि त हुन्छ नि, दोस्रोचोटि हुँदैन तेस्रोचोटि त हुन्छ नि। यस्ता धेरै नेताहरू छन्, एकचोटि दुईचोटि नभएर तिनचोटि जितेका, अब हारी हारिकन जितेका छैनौँ। यो त अवसर हो, यो अवसर हो। यसमा लाग्नको लागि हामी कहिले हार्नु पनि पर्छ, त्यो हार पछि गएर जितमा पनि बदलिन सक्छ, किनभने फेस हो, हाम्रो काम हो। त्यो त मान्छेले त्यो मूल्याङ्कन गर्छ, वार्ड होस् नगर होस् कहीँ पनि त्यो मूल्याङ्कनले मात्र मान्छेलाई जिताउने हो। त्यही भएर पहिला टिकट पाउनु पर्यो, पहिला हामीलाई अधिकार पाउनु पर्यो। त्यो अधिकारै पाइरहेको छैन त हामी महिलाहरू कहाँ तपाईँले वार्ड अध्यक्षमा हेर्ने, कहाँ तपाईँले उपमेयरमा हेर्ने, कहाँ मेयरमा हेर्ने? यिनीहरूले त्यो अधिकारै खोसिलिरहेछन्, हामीले कहाँबाट पाउने हो भन्नु न।
परिवारको कतिको साथ चाहिन्छ नेतृत्व गर्न महिलालाई?
परिवारको पुरा साथ चाहिन्छ। परिवार नभएसम्म जसरी परिवारको साथ यसरी यसले यसको लागि चाहिन्छ हामीलाई। अब घरबाट हामी बलियो हुँदैन भने बाहिर हामीलाई बलियो हुन सक्दैन। त्यही भएर मान्छेले घर पहिला, आफ्नो घर पहिला बलियो गरौँ, पछि गएर हामी बाहिर गर्न जाउँ। पहिला घरमा हाम्रो शान्ति हुन्छ नि, मान्छेले घर पहिला सम्हाल्छ तब बाहिर सम्हाल्न सक्छ। घरमा किचकिच हुन्छ भने बाहिर मान्छेले केही काम गर्न सक्दैन। त्यसको लागि परिवारको सहयोग एकदम जरुरी छ, त्यसमा सहमति जरुरी छ, एकता जरुरी छ।
तर झट्टै पुरुषहरूले आफ्नो श्रीमती, आफ्नो छोरी, आफ्नो बुहारी, आमालाई बाहिर निकाल्न चाहँदैनन् नि।
एउटा मानसिकता नै मान्छेहरूलाई राखिदिएको छ, छोरीबेटी बाहिर निस्केपछि नराम्रो हुन्छ भनेर बिग्रिन्छ, लोक मान्छेले के भन्छ, समाजले के भन्छ, समाजले कहीँ यसलाई नकारात्मक त लिँदैन, हामीलाई केही बदनामीले डर्छ। अब झन् राजनीतिक त सबभन्दा यही हो, राजनीतिकमा त झन् मान्छेहरूलाई महिलाहरूले सहभागिता दिन चाहँदैन, तर त्यसमा पनि धेरै पुरुषहरू छ, विश्वास हुन्छ, यो मेरो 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 छोरी हो, मेरो स्वास्नी हो, मेरो श्रीमती हो, यसले यसलाई गर्न सक्छ, मेरो अब त्यो विश्वासको कुरा हो, निस्केर गर्नको लागि त्यो विश्वासको कुरा हो। अब जसरी मेरो श्रीमानले मलाई विश्वास गर्नुहुन्छ, मलाई नेतृत्व गर्नलाई एकदम खुला मलाई छुट दिनुभएको छ, त्यस्तै सबै पुरुषहरूमा पनि हुनु पर्यो, डर हुनु परेन। नयाँ जमाना आइरहेछ, अब हामीहरूको यस्तो छ, अब मोबाइलको जमाना भइसकेको छ, टेक्नोलोजीको जमाना भइसकेको छ, यसमा त अब मलाई लागिरहेको छैन। अब त्यसमा पनि सानो सोच भएको मान्छेहरूले हर सेक्टरमा पनि जानलाई गाह्रो गर्छ। छोरीलाई अब महिला भनेको घरमा नै बसौँ भनेर एउटा सोच माइन्ड बनाएर राख्छन् क्या। तर त्यस्तो अब भनेर अब त आजकल त धेरै जस्तो त महिलाहरू एकदम खुला भएर बाँचिरहेका छन्, तर त्यसलाई पनि 100% गर्नु पर्यो के।
अहिले पनि राजनीतिमा महिला हेर्ने हो भने नगण्य मात्रामा छन्। ए हामी महानगरकै कुरा गरिरहेछौँ, मधेस प्रदेशकै कुरा गरिरहेछौँ, खोइ त कुनै मन्त्री छन् महिला?
छैन। कसरी हुनु, कसरी हुनु?
भन्नुहोस् त तपाईँ आफै, अनि कसरी महिला नेतृत्व हुन्छ त?
महिला भनेको तल्लो हो, महिला भनेको तल्लो हो। हामीलाई कोही नै ठाउँ नपरेको छैन, मन्त्री छैन, किन छैन? हामीले धेरै मेहनत गरिरहेछौँ म्याम, धेरै मेहनत गर्छौँ। मैले नि आफ्नो भनौँ, मैले यति मेहनत गर्छु, म रात दिन सञ्जालमा हुन्छु, सामाजिक सञ्जालमा रहिरहन्छु, मिडियामा छु, सबै गरेँ। मलाई चिन्न सबै व्यक्ति, यस्तो कोही पनि व्यक्ति छैन वीरगन्जमा मलाई नचिनोस् भनेर। तर पनि के छ, हाम्रो अब सपोर्ट छैन, त्यो बलियो सपोर्ट हुन्छ, त्यो सपोर्ट हामीलाई पाउँदैन। हामीले मेहनत त तपाईँको पुरुषभन्दा पनि बढी गर्छौँ। राजनीतिक भनेको म यो एउटा कुरा भन्छु तपाईँलाई, महिला नि पुरुषभन्दा पनि एकदम दिमागको तेज हुन्छ। महिला चाहिँ पढ्नमा, घरमा, बाहिर, प्रोफेसनमा, हर सेक्टरमा महिला एकदम बुद्धिजीवी हो। मेरो सोच बुद्धिजीवी हो। तर त्यो बुद्धिलाई नि इस्तेमाल गर्न दिनलाई पुरुषहरूले चाहँदैनन् कि त्यो बुद्धि इस्तेमाल गरेपछि हामी पछि लाग्छौँ। इगो सबभन्दा ठुलो इगो भइसकेको छ। इगो हो जुन हामीहरूलाई त्यो ठाउँमा पुर्नै दिँदैन। हामी कोसिस गरिरहेछौँ, हामी तलमलाइरहेछौँ, हामी छटपटाइरहेछौँ, होइन हामीले पनि यस्तो गरेको हुँ भनेर हामीलाईमा छ, मैले यो काम गरिदिएँ, मैले त्यो काम गरिदिएँ, मलाई त्यो ठाउँ पाउनुपर्छ भनेर हामीले त्यसको लागि चाहिँ स्ट्रगल गर्नु परिरहेछ। जबकि त्यो ठाउँ हामीलाई अब पाउने समय आइसक्यो, लेकिन हामीलाई स्ट्रगल गर्नुपर्छ, तर पनि पाइरहेको छैन। त्यो के हो? मानसिकता हो, जुन यिनीहरूको छोटो मानसिकताले हामीलाई अगाडि बढ्न दिइरहेको छैन।
अब के गर्ने त?
के गर्ने? हामीले आवाज उठाउने, जहाँसम्म हुने आवाज उठा, आफूलाई अगाडि ल्याउने, अरूलाई पनि प्रोत्साहन गर्ने। तपाईँहरू आउनुहोस्, तपाईँहरू पनि लड्नुहोस् आफ्नो हक अधिकारको लागि, तपाईँ पनि वडा अध्यक्ष लड्नुहोस्। किन महिला भएर तपाईँलाई मैले धेरै महिलाहरूलाई भने किन सदस्य, किन सदस्य? म महिला भएर भन्छु तिमी सदस्यको टिकट नल्याउ त, किन लिनु पर्यो?
यदि महिलाहरू कोही पनि म उपाध्यक्ष बन्दिनँ, सदस्य बन्दिनँ भने कसरी हुन्छ त?
कसरी हुन्छ त भनेर हुँदैन म्याम,
कसरी हुन्छ त? पुरुषहरू त बाध्य भएर प्रमुख पद दिन्छन् नि त।
दिनुपर्छ।
त्यसको लागि कहिले आवाज उठ्ने, कसरी उठाउने, कहाँबाट सुरुवात गर्ने त?
त्यो महिलाहरूले जब म महिलाहरूलाई पनि दोष भन्छु, जब त्यो महिलाहरूलाई भनिरहेछ पुरुषले कि तपाईँ उपाध्यक्षमा जानु अनि तपाईँ मख नहुनु, त्यतिखेर कि मलाई उपाध्यक्ष पार्यो, म घर गएर बसेँ, घरमा श्रीमानलाई भन्छु, छर छिमेकलाई भन्छु, म त त्यो पार्टी फल्ना पार्टी छ नि, फल्ना संस्था छ नि, फलाना ठाउँमा छ नि, म चाहिँ उपाध्यक्ष छु भनेर। त्यो चाहिँ हामीहरूको लागि नराम्रो कुरा भयो। आफू खुसी नहुन, त्यसको लागि भन न म बन्दिनँ, मलाई चाहिँदैन यो उपाध्यक्ष हो, मलाई अध्यक्ष नै बन्नुपर्छ भनेर त्यसको लागि लड, त्यसको लागि हक अधिकार आफ्नो छिन, दिइरहेछ भने छिन न त्यसलाई, त्यसले मजबुर भएर दिनुपर्छ, आवाज उठाउनु पर्यो। नत्र खालि भएर अब मलाई फलाना ठाउँ पायो म मख भएर घरमा बस्छु। तपाईँले हेर्नुपर्छ यति साल वर्षको नेतृत्वमा पनि तपाईँले देख्नुभयो होला, धेरै महिलाहरूलाई मैले देखेका छु, म नाम राख्दिनँ, कुनै ठाउँ पाइगएपछि ए छोड न भयो, पाइगयो नि हामीहरूलाई, त्यो त्यहाँदेखि आफ्नो जुन भित्रको जुन गट छ, जुन गर्ने काम छ, त्यो दिनदेखि त्यसले स्लो पारिदिन्छ। अब भयो एक काल कार्यकाल पायो मलाई, अब म आरामले बसेँ, मलाई अब केही चाहिँदैन भइगयो भनेर त्यो सोच राखेकोले हामीहरू आज पछाडि छौँ। होइन, मलाई किन पायो यो, मलाई यो चाहिँदैन, मलाई त्यही चाहिन्छ। मैले के भने, मलाई क चाहिन्छ ख चाहिँदैन, मलाई क चाहिन्छ मलाई ख चाहिँदैन भन्यो भने महिलाहरूले ठानिसकेपछि कसैले तपाईँलाई उपाध्यक्ष, उपमेयर, तपाईँलाई यो सबै सानो तल्लोमा राख्ने कोसिस गर्दैन कसैले पनि।
आफै निडर भन्नु पर्यो।
आफ्नो डिडर पर्नुपर्छ। तिनीहरू डराउँछ कि महिलालाई मैले भन्छु नि कि तिमीहरूलाई यो काम आज मैले तपाईँलाई उपमेयर दिएँ, चाहे यो उपाध्यक्षको उपाधि दिएँ, त्यो संस्थाहरूमा महिलाहरूले हेर्छु म त सदस्य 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 सदस्य, किन सदस्य हुनु पर्यो? काम तपाईँले गर्ने,
धेरै धेरै दियो भने उपाध्यक्ष अनि कोषाध्यक्ष,
कोषाध्यक्ष बढी जस्तो बढी, यही सबै सचिव कोषाध्यक्ष यही दिने, किनभने त्यो सिम्पल काम हो।
सचिव दिँदैनन् नि।
सचिव पनि दिँदैन,
अध्यक्ष र सचिव त पुरुषै चाहियो।
पुरुषै चाहियो, किनभने उनीहरू हिसाब किताबमा उनीहरूलाई के चाहियो, उनीहरू आफूलाई ठान्छन् कि हामी ठुलो हौँ, हामीले नै गर्न सक्छौँ, यो महिलाहरूको बसको कुरा छैन। त्यही आएर महिलाहरू चुक्छ कि तिमीहरू त्यो उपाधि नल्याऊ, फ्याँक त्यो, फ्याँकिदेऊ त्यो, मलाई चाहिँदैन, हामीलाई यो जुठो चाहिँदैन, तपाईँले खाने हामीलाई चाहिँ जुठो दिने हो, हामीले त्यो परोसेको खाना तपाईँले नै खाने, हामीले त्यो थालीमा परोसिदिएँ खाना, तपाईँहरूलाई खाएर त्यो जुठो हामीले दिने हो, तपाईँ राख्नुहोस्। जब हामीले खाना काट्न, हामी त्यो खाना परोस्न सक्छौँ, त्यसलाई खान पनि सक्छौँ हामीले। यो कुरामा हुनु पर्यो नि, महिलाहरूले आफै सोच्नु पर्यो कि म तल जान्दिनँ, मलाई माथि नै चाहियो, हामीलाई कमा सुरु हुनु छ, खमा होइन।
तपाईँलाई नेतृत्व गर्नु छ, नेतृत्व पनि यस्तो गर्नु छ, गजबको गर्नु छ, उदाहरणीय बन्नु छ, सबैको प्रेरणादायी बन्नु छ रमिता माया गुप्ता भने तपाईँको अबको नेतृत्व महिलालाई अगाडि बढाउन कसरी गर्नुहुन्छ, के छ योजना?
हजुर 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 हजुर। अब महिलालाई अगाडि बढाउनको लागि हामीले अस्ति एउटा अभियान तपाईँले यहाँ अनुपमा अभियान जुन चलेको थियो त्यो साह्रै सराहनीय थियो। त्यस्ता खाले अभियानहरू हामीले ठाउँ ठाउँमा, अब सहर सहरमा, टोल टोलमा ल्याउनु पर्यो अभियान, महिला अभियान भनेर। यो कुरामा हामीले एकदम अभियान त चलाउनु पर्यो कि महिला भनेर अनुपम अभियान, यो अब अनुपम अभियान एकदम सराहनीय थियो।
अनुपम अभियान
अस्ति हामीले यो अनुपम अभियान निकाल्दाखेरि धेरै मान्छेहरूले प्रशंसा गर्यो, मायाजी तपाईँले त कति राम्रो गर्नुभयो, तपाईँको टिमहरूले कति राम्रो गर्यो, महिलाहरू उत्रेको धेरै खुसी लाग्यो। 84को तपाईँहरूले, मैले भने 84मा महिला पहिला, त्यो लडाइँ हो हामीहरूको, 84मा महिला पहिला। त्यो अनुपम अभियान जति महिलाहरू लाग्नुभयो थियो त्यसलाई म धन्यवाद भन्न चाहन्छु। दिलले एकदम त्यस्तै काम गरिरहनुहोस् कि हामीहरूको हौसला बढोस्। मेरो चाहे पुरा वीरगन्जवासी चाहे पुरा नेपालवासीका महिलाहरूलाई म यही भन्न चाहन्छु कि यस्तो यस्तो अभियान लिएर आउनुहोस्, महिलाहरूको प्रोत्साहन बढाउनुहोस्, हौसला बढाउनुहोस्, गाउँ गाउँमा जानुहोस्, टोल टोलमा जानुहोस्। त्यो देखेर त एकटा होइन, दुईवटा होइन, तिनवटा होइन, भोलि गएर यसरी गरेर गरेर धेरै महिलाहरू बाहिर निस्किन्छ होइन, आउँछ पालो पालो गरेर। किनभने उनीहरूलाई पनि लाग्छ, ओह त्यो महिला निस्केछ नि मेरो गाउँको, मेरो छिमेकको, म पनि जान्छु, म पनि गर्न सक्छु। त्यो भएर के हुन्छ, एकजनालाई देखेर दुईजनालाई देखेर सबै बिस्तारै बिस्तारै सबैजना आउँछ भनेर मेरो यो धारणा छ, मेरो विश्वास छ।
के छ? हामीले यहाँलाई आगामी दिनमा भविष्यमा कहाँ पाउने?
अब तपाईँले मलाई म कमा हुन्छु, मेरो विश्वास छ, म अगाडि हुन्छु, पुरुषको ठाउँमा हुन्छु, म पुरुषको ठाउँमा हुन्छु, जहाँ भए पनि म अध्यक्षमा हुन्छु। अध्यक्ष भनेको ठुलो, म अध्यक्षमै हुन्छु, जहाँ पनि हुन्छु, म उपाध्यक्षमा कहीँ पनि हुँदिनँ, म सानो तल्लोमा कहीँ पनि हुँदिनँ। बरु मलाई आफ्नो इच्छा मार्नु परोस्, त्यहाँ म त्यो अब अवसर पनि छाड्नु परोस्, तर पनि म अध्यक्षमा आउँछु। म यो महिलालाई पनि भन्छु, तपाईँहरू एक नम्बरमा आउनुहोस्, दुई नम्बरमा नआउनुहोस् न, तपाईँ आउनुहोस्, म पनि यो राखेर हिँड्छु। मलाई देखेर कोही पनि महिला पछाडि नहोस्, अगाडि नै होस्। लाइनमा पनि अगाडि रहन्छु, कुर्सीमा पनि अगाडि रहन्छु, जेमा पनि म अगाडि नै रहन्छु, म कुर्सीमा पनि अगाडि रहन्छु। म आफ्नो चाहिँ सम्मानबाट
तपाईँ त पछाडि अन्तिम रोमा बसे पनि अगाडि नै बसेको देखिन्छ त, किनभने तपाईँको हाइट पनि ठुलो छ।
हाइट पनि ठुलो छ, मेरो सपना पनि ठुलो छ, मेरो सोच पनि ठुलो छ। म एकदमै अब जसरी कि अब भन्छु म होइन, महिला भनेर अलिक सकुचिएको बस्नु, डराएको त्यो हुनु पर्दैन। जहाँ पनि महिला एकदमै म त चारजना होस्, जो पाँचजना होस्, जे होस्, हेरिलेउला, भाग्ने होइन, मलाई कसले के गर्छ त्यो सोच राख्नु पर्यो। न त पहिल्यै डराएपछि त एकजना मान्छे नै भारी पर्छ, चारजना के पर्नु पर्यो भनेर। त्यही कुरा हो। अब हाइट होस् फाइट होस् जे होस्, मलाई त अगाडि रहनु छ, मेरो सोचै छैन, म पछाडि जान्दिनँ। म अरू महिलाहरूलाई पनि भन्छु यही, तपाईँहरू पनि आफ्नो सोच ठुलो राख्नुहोस् अनि अगाडि बढ्नुहोस्, यही कुरा छ मेरो।